लेस्को छोरा, लेस्को।
आमा, हङकङको रेल कस्तो लाग्यो तपाईँलाई? हङकङको रेल कस्तो लाग्यो?
हङकङको रेल राम्रै राम्रै लाग्यो। तर इन्डियाको रेल त यस्तो छ, साप जस्तो पो छ।
साप जस्तो? अब त तपाईँलाई आज म पर जोर्डन लाँदैछु। जोर्डनमा गएर त्यहाँको पार्कहरू घुम्ने अनि मामालाई भेट्नुपर्छ ल। साइल मामालाई भेट्ने, कप्याके साइल मामालाई भेट्ने, अनि त्यहाँको पार्कहरू घुम्ने, अनि त्यहाँको सहरहरू वरिपरि घुम्ने आउने। हामी अहिले यहाँ जोर्डन रोडमा यहाँनिर चाहिँ मेरो मामा आउँदैछ। मामाको पर्खाइमा छु। यतापट्टि नेपाली पसल छ, नेपाली पसलमा बसेर मामालाई पर्खिँदै गरेको अवस्थामा है। नभन्दै मामा त्यहाँ आइपुगिसकेछ। मेरो मामा, मामासँग मेरो यहाँ आएर भेट भयो। के अरे? मामा र मेरो जम्का भेट। मामा, मेरो भिडियोमा तपाईँलाई स्वागत छ। अब एउटा हातमा मेरो चाहिँ क्यामेरा छ, अनि अब एउटा हातमा चाहिँ खाली छ, त्यसले गर्दाखेरि एउटा हातमा मैले दुईपटक उठाएँ।
ल, ल।
मैले तपाईँलाई नमस्ते गरेँ है। स्टार फेरी जाने हो? त्यही जाउँ होला, काउलुन पार्क पनि केही त छैन। त्यहीबाट एकछिन काउलुन पार्कमा जाउँ न, त्यहाँतिर हेरौँ, अनि त्यहाँबाट आमालाई घुमाएर अनि स्टार फेरीतिर लगौँ न। लिम्बू भाषा।
ए, म त ऊ चाहिँ ठुलो पो भन्दै थिएँ त।
मामा त त्यत्रो आएर तपाईँ सपनामै बस्नुभएको छ है।
सपनामै त हो नि, भान्जाले कहिले मामा
छोरी तपाईँ जत्रो भइसकिसक्यो।
चिनिनँ पो मामालाई।
होइन, मैले तपाईँ अहिले यत्रो उमेरमा पनि यतिकै ह्यान्डसम हुन्छ भनेर मैले सोचेको थिइनँ नि त, बुढो भयो होला, अलिअलि चौरी पऱ्यो भन्ने मैले हल्का सोचेको थिएँ। पहिला हेरेँ नि त्यस्तै, अहिले भेट्यो नि त्यस्तै, के अचम्म के। अहिले चाहिँ हामी यो काउलुन पार्क अगाडिपट्टि उभिरहेको छौँ। अब यहाँबाट एकछिन आमालाई चाहिँ काउलुन पार्क घुमाउने, घुमाएर मेरो आमा मामा, आमा र मामा उहाँहरू चाहिँ भेट भएर एकदमै आफ्नै तालमा एकदमै बिजी दुःख सुख गफ भइरहेछ। त्यसले गर्दाखेरि मैले पनि उहाँहरूलाई चाहिँ केही डिस्टर्ब नगरेको, धेरै वर्षपछि उहाँहरूको भेट भएको, त्यसले गर्दाखेरि उहाँहरूलाई मैले फ्री छोडिदिएको।
यसरी ल म लगायत मामा आमा हामी सबैजना चाहिँ यहाँ काउलुन पार्कभित्र अहिले घुम्दैछौँ होइन। आमालाई चाहिँ अलिक गर्मी भयो जस्तो छ होइन, तर केही छैन, बिस्तारै बिस्तारै घुम्ने हो। आमा छोरा मामा सबैजना यहाँ काउलुन पार्कमा रमाइलो छ जे होस्। अब आइसक्रिम खानु पऱ्यो एकचोटि। ल, काउलुन पार्कको भ्रमण सकियो। सकेर अब चाहिँ हामी यहाँबाट स्टार फेरी जानुको लागि बाहिर निस्केको छौँ। काउलुन पार्क पछाडिबाट हामी चाहिँ समय थोरै छ, जिम्मेवार धेरै छ। के गर्नु अब, एक महिनाभन्दा उताको भिसा पाएन आमाले। त्यो भएको कारणले गर्दाखेरि एक महिनाको समयभित्रमा चाहिँ जति सक्दो हङकङमा घुम्नुपर्ने ठाउँहरू, हेर्नुपर्ने ठाउँहरू चाहिँ देखाउने क्रममा छु है म चाहिँ आमालाई। यो अहिले जुन मैले तपाईँहरूलाई यो रोड देखाएँ नि, यो रोड चाहिँ यसलाई चाहिँ क्यान्टन रोड भन्छ। यो क्यान्टन यो एरियामा चाहिँ तपाईँको एकदमै हाइली तपाईँको ब्रान्डेड ब्रान्डेड दोकानहरू जस्तो तपाईँको एलभीहरू भयो होइन, सनेलहरू भयो, फेन्डीहरू भयो, ओमेगाहरू होइन, गुचीहरू भयो, यस्तो खालको दोकानहरू मात्र छ है यहाँ चाहिँ। एकदमै यो चाहिँ एकदमै स्ट्रिट, तपाईँको चाहिँ महँगो स्ट्रिट भनौँ न यसलाई चाहिँ। अब यहाँ सपहरू देखिराख्नु भएको छ होइन, तपाईँलाई मैले सपहरू यहाँ के अरे देखाइरहेको छु। यहीँ अगाडि कार्टियर छ, ती अगाडि नै त्यहाँ पर टिफानी छ होइन। अब यहाँनिर सबै ब्रान्डेड सपहरू। अब यहाँ सनेल त्यहीँ छ, डिओर पनि त्यहीँ छ होइन। पुरा फुल्ली तपाईँको चाहिँ एकदमै महँगो महँगो सपहरू मात्र छ यहाँ चाहिँ।
Heritage 1884, a historical attraction with contemporary pursuits, opened in 1884, 1881. Heritage was the Hong Kong Marine Police headquarters until 1996. It now houses luxury shops, fine dining, bars, and a boutique hotel, with many historical buildings and artifacts preserved.
आम्मामा, डरलाग्दो तोप छ यहाँ त, तोप रहेछ है। पङ्खाहरू घुमिरहेछ अझै पनि।
होला नि।
र आज त म तपाईँहरूलाई एउटा पुरानो तोप देखाउँछु ल। दामी छ पुरानो तोप, यस्तो डेन्जर हुँदो रहेछ है पहिलाको जमाना नि तोपहरू चाहिँ। यो पछाडिको ह्यान्डल रहेछ है, यहाँ सामान रहेछ यसको चाहिँ, यस्तो रहेछ मेसिन चाहिँ। तल बेस यति स्ट्रङ बनाएको छ फेरि। यस्तो रहेछ नि त यहाँ त। गोली लाउनेहरूलाई यतातिर यसरी। जस मजाले इन्जोय गरिराख्नु भएको छ आमाले।
अहिलेसम्म कस्तो अनुभव भइरहेछ आमा तपाईँलाई नि? आमा, अहिलेसम्म कस्तो अनुभव भइरहेछ क्या? कस्तो अनुभव भइरहेछ घुम्दा घुम्दा?
ए, राम्रो भएको छ।
राम्रो मात्र भएको छ? साह्रै राम्रो भएन?
साह्रै राम्रो भयो।
आजको गाइड भनेको हाम्रो यहाँ मामा हो कि, तपाईँलाई मामाले सबै कुरो हङकङको तपाईँको आन्द्रा भुँडी सबै केलाएर दिन्छ आज मामाले। है।
ए, ऊ नातिको चाहिँ ऊ, ए, नातिको आफ्नै।
The Star Ferry is a historic, inexpensive, and iconic Hong Kong transportation service operating double-decker boats across Victoria Harbour, linking Tsim Sha Tsui TST with Central and Wan Chai. Ranked among the top places of a lifetime by National Geographic, it offers unparalleled views of the skyline for tilde HK $4-6.50.
ल, अब हामी घुम्दा घुम्दै अहिले चाहिँ यहाँ स्टार फेरी, हङकङको स्टार फेरीमा आएको छौँ। र यहाँ आज ठुलो पानी जहाज आएको रहेछ साथीहरू, ठुलो पानी क्रुज सिप भन्छ नि, त्यो आएको रहेछ है। हेर्नुहोस् है, लास्टै ठुलो हुन्छ। यो जुन मेरो पछाडि देखिराख्नु भएको छ त्यो चाहिँ क्रुज सिप हो है। म तपाईँलाई फ्रन्ट क्यामेराबाट देखाउँछु ल। ए, यस्तो छ, यसको नाम चाहिँ स्टार भोइजर रहेछ। अनि यसको छेउमा भएको अरू त्यो तपाईँको नर्मल सिपहरू हुन्छ नि, हेर्नु त यहाँ कति सानो छ सिप हेर्नु त। यसको यो सानो पानी जहाजको अनुपातमा यो पानी जहाज हेर्नु त कति ठुलो छ, कति तला छ हेर्नु त। त्यो तला 1 तला, 2 तला, 3, 4, 5, 6, 7 तला, 8, 9 तलाको रहेछ माथिबाट। मेरो छोरा चाहिँ बिचरा घुम्दा घुम्दा थाकेर रिसाएर अब यसले बेहोरा देखाउन थाल्यो। मान्छे धेरै हुँदाखेरि कहाँ यहाँ, अनि यस्तोमा पनि गाडी कुदाउने अरे क्या यसले चाहिँ। जेडिएल, यसलाई छोडेर जाउँ, यसलाई छोडेर जाउँ, यसलाई छोडेर जानुपर्छ यसलाई, जाउँ। Let's go, bye bye. गयो हामी त। आम्मामा, के साह्रो धेरै मान्छे यार, बाफ रे बाफ, भिडभडाक। अब स्टार फेरी एकछिन घुम्ने हो। नजाराहरू यस्तै छ। अब हेरौँ आमाले के भन्नुहुन्छ, कतिको मन पराउनुहुन्छ। ल, म चाहिँ अहिले यहाँ स्टार फेरीमा छु। अनि यो स्टार फेरी साइडबाट तपाईँले पारिपट्टि जुन देखिराख्नु अर्को बिल्डिङ छ, यो अर्को बिल्डिङ, यसको छेउको यो सानो बिल्डिङ छ नि, यो सानो बिल्डिङ हो, मैले काम गर्ने चाहिँ त्यही बिल्डिङमा हो। यही बिल्डिङमा काम गर्छु। त्यसलाई चाहिँ वान इन्टरनेसनल फाइनेन्स सेन्टर भन्छ। कस्तो दामी अनि मजा आइरहेछ। मौसमले पनि साथ दिएको कि आज मलाई, फेरि गर्मी पनि छैन, हावा मजाले सरर हावा चलिरहेछ। घुम्नु मजा आइरहेछ आज आमालाई लिएर। दुम्सीको यो दुम्सीको भुत्ला जस्तो छ कपाल पनि। स्टार फेरीको नजारा यस्तै छ है साथीहरू, हेर्नुहोस् है। यहाँनिर चाहिँ यहाँ टुरिस्टहरू धेरै छ अहिले। यो स्टार फेरी छ। मैले आमालाई आज यता स्टार फेरी साइडतिर घुमाउनु ल्याएको छु। यहाँ मोडलहरू पुरा फोटो खिच्दैछ। यतापट्टि चाहिँ बुढी मोडल रहेछ। सबैजना आफ्नो आफ्नै पारामा मस्त छन्। भिडियो बनाउनेदेखि लिएर फोटो खिच्ने, मोडलिङ गर्नेदेखि लिएर हरेक कुरा यहाँ भइरहेछ। यहाँ हेर्नु, मान्छेले फोटो खिच्न के के गर्नुपर्ने है। फेरि सबैले एउटै किसिमले फोटो खिचिरहेको छ यहाँ त। फेरि ह्यान्डलमाथि उभिएर बसेर। सबै पारीको चिनाहरूको रमाइलो छ यहाँ। यो साइडपट्टिबाट चाहिँ पारिपट्टि हेर्दाखेरि पारिपट्टिको यो सेन्ट्रल एरियाहरू है, त्यो एडमिरल्टीहरू चाहिँ मजाको देख्छ क्या। त्यसले गर्दाखेरि प्रायः सबै मान्छेले चाहिँ यता यहाँ आएर फोटो खिच्ने गर्छ, भिडियो सुटिङहरू गर्छ होइन। मजाको सिन देख्छ नि त। सबै म्याक्सिमम् टुरिस्टहरू सबै पारीबाट आएको छ, पारी चाइनाबाट आएको छ सबैजना प्रायः। यस एकदमै भिडभाड छ आज होइन। यहाँ बाटो ब्लक गरिदिएको रहेछ, यो बाटो उतापट्टि जानुको लागि यतापट्टि घुम्नु पर्ने रहेछ। हङकङको कुन चाहिँ सेलिब्रिटी आज यहाँ आउनु आँटेको छ कुनै स्टार फेरी साइड पुरा फ्यानहरू यहाँनिर पुरा ग्यादरिङ भइरहेछ फ्यानहरू है। को रहेछ हौ, को आउनु आँटेको रहेछ? यहाँनिर आएको चाहिँ अब को हो? ए जोसुकै आयो नि मलाई के मतलब हो, अब चिन्ने होइन क्या। स्टार फेरीको यात्रा जारी नै छ, हिँडिरहेको छु म आफ्नै तालमा। यो डल्लो तपाईँले देख्नुभएको छ, यो डल्लो भनेको चाहिँ पहिला आजभन्दा धेरै धेरै कति साल वर्ष अगाडि यो यहाँ चाहिँ तपाईँको डाइनोसरले आएर यो चाहिँ यो अन्डा पारेर छोडेको, अहिलेसम्म पनि यो अन्डा यत्तिकै छ। कुन दिन यो अन्डा फुटेर चाहिँ डाइनोसर निस्केर खत्तम पार्छ है। तपाईँ भित्र पस्नुपर्छ?
यो भित्र चाहिँ राम्रो छ, म्युजियम राम्रो छ।
यो स्टार फेरीको क्लक टावर धरानको घन्टाघर जस्तो छ। यो हेऱ्यो भने चाहिँ धरानको याद आउँछ। स्टार फेरी पनि लगभग घुमिसक्यौँ। अघि हामी त्यहीँबाट माथि चढेर चाहिँ यस्तरी परबाट आमालाई घुमाउँदै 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 है, यसरी परबाट घुमाएर एक चक्कर लगाएर यताबाट चाहिँ निस्केको। अब यहाँबाट चाहिँ हामी आमाको लागि यहाँ टुरिस्टहरूको लागि यहाँनिर डबल डेकर बस छ, त्यसमा चाहिँ आमालाई चढाएर जोर्डन मङ्कको केटीहरू जहाँ जहाँ घुम्छ, जहाँ जहाँ बस्छ त्यो एरियामा चाहिँ बसबाट चर बसको सफर चाहिँ सुरु गर्नु पर्यो। थाक्नुभयो आमा? झर् के होइन, थाक्नुभयो कि छैन? थाक्नुभयो? थाहा छैन? ल ल, हेर्नु रमिता, हेर्नु घरहरू हेर्नु, बिल्डिङहरू हेर्नु, हङकङ भनेको यही हो। अब डाँडा पाखाको लागि त गाउँघर नेपाल छँदैछ क्यारे। अब यहाँ हङकङमा भनेको यही हो, तपाईँको ठुल्ठुलो बिल्डिङहरू, ठुलो ठुलो रोडहरू, गाडीहरू, ट्रेनहरू, टनलहरू, समुद्रहरू, जहाँ नाङ्गो ब्याकुते बच्चा भन न। मैले बिचरा बच्चाले आइसक्नु राखेर लुगा पनि लगाएको छैन। तानौँ मामा, तानौँ, बल गरौँ, सक्दो सक्दो बल गरौँ। कडा छ आमा, कडा। आधी मात्रै बियर खानु भनेको यति त सक्छु भन्नुहुन्छ। डेन्जर हो क्या मेरो आमा चाहिँ, डेन्जर हो। यहाँनिर एउटा दामी रोबोट सजाउनुको लागि राखेको रहेछ। यो हेर्दाखेरि यो ट्रान्सफर्मर फिल्मको चाहिँ त्यो अक्टोपस प्राइम जस्तो छ, तर होइन होला यति ठुलो चाहिँ। अब हामी चाहिँ बस चढ्न जाँदैछौँ है, डबल डेकर बस। अब चाहिँ हामी सबैजना चाहिँ यो डबल डेकर बसमा चाहिँ चढ्न आँटेको छौँ होइन। यो डबल डेकर बसमा म पनि अहिलेसम्म हङकङ यति लामो समयसम्म बसेँ, तर अहिलेसम्म चढेको थिइनँ र आज यो मेरो फर्स्ट मेरो अनुभव हुनेछ। So let's hope for the best journey for all of us. Yeah.
ल, डबल डेकर बसको यात्रा सक्यो। यो बसबाट हामी भर्खर निस्केर अब हामी फेरि जोर्डनतिर लाग्दैछौँ। अब जोर्डनमा गएर खानासाना खानु पर्ला, भोक पनि लाग्यो, बिहानदेखि बेलुका भइसक्यो है घुमेको घुमेको। यहाँनिर बाजे नातिको मिलन भयो। अहिलेसम्म एकचोटि पनि भेटेको थिएन, योपालि फर्स्ट टाइम भेटेको है यहाँ बाजे र नाति चाहिँ।